रविजी बाघै हो, बाघै हो के। नेपाली काङ्ग्रेसको कार्यकर्ता सर्वोच्च अदालतको प्रधान न्यायाधीश बन्न सक्दैन, काङ्ग्रेसकै प्रधान न्यायाधीश बनाइएको छ। अनि यो पूर्वाग्रह भयो कि भएन, अनि यो प्रतिशोध भयो कि भएन? र नेपालीहरूको आवाजका लागि प्रचण्ड र राजा मिल्नुपर्छ। रविजीले अब संवैधानिक राज संस्था बोक्नुपर्छ। होइन, गगन थापाले त भनिसक्नु भयो त, नेपाली काङ्ग्रेस पार्टीको कार्यकर्ता आज प्रधान न्यायाधीश छ। प्रधान न्यायाधीशले अब खण्डन गर्नु पऱ्यो कि परेन? एउटा ठुलो द्वन्द्व हुन्छ, एउटा ठुलो विद्रोह हुन्छ र बङ्गलादेशको भन्दा चर्को हुन्छ। हेर्नुहोस्, नेताहरूले भाग्ने समय पाउँदैनन्। रविजी जेलबाट आह्वान गर्नु, आन्दोलनका लागि आह्वान गर्नु। एउटा देशभक्त नेता रहेछन् प्रचण्ड, अनि नेपाल प्रहरीका प्रमुखले नै उहाँ संलग्न हुनुहुन्न है भनेर भनेको छ। रविलाई अहिले रिहा गर्नुपर्छ। सहकारी छानबिन समितिले सहकारी ठगीमा रवि संलग्न हुनुहुन्छ भनेर कहीँ कतै बोल्नै सकेको छैन। यार मैले भनिहालेँ, त्यो जनयुद्धले के प्राप्ति गर्यो गरेन, त्यो जनयुद्धको महानायकका सवालमा म प्रचण्डलाई आज पनि सलाम गर्छु के। चौथो ठुलो दलका सभापतिलाई त फसाइयो नि। नेपाली काङ्ग्रेसका महामन्त्रीले के भन्यो भने हामीले जय नेपाल दाई भनेर हाम्रो नेपाली काङ्ग्रेसको नेता रहेका मान्छे अहिले अदालतमा छिर्नुभयो र उहाँ अहिले प्रधान न्यायाधीश बन्नुभएको छ, यस्तो व्यवस्था हो भनेर भन्न खोज्नुभयो, यो भन्न हुन्थेन भनेर उहाँले काउन्टर एट्याक गर्नुभयो। हाम्रो सोधाइ के छ भने अब नेपाली काङ्ग्रेस र नेकपा एमाले उत्तर दिनुपर्छ, नेपाली काङ्ग्रेसको दाई प्रधान न्यायाधीश हो कि होइन? होला, नेपाल बारभित्रका थुप्रै साथीहरू नेपाली काङ्ग्रेसका हुनुहुन्छ, नेपाल बारभित्र रहेका थुप्रै साथीहरू नेकपा एमालेका हुनुहुन्छ होला। नेपाली काङ्ग्रेसको कार्यकर्ता, नेपाली काङ्ग्रेसको नेता प्रधान न्यायाधीश भएर अदालत स्वतन्त्र रहन सक्छ कि सक्दैन? अहिलेका देशका प्रधानमन्त्रीले बोल्नु भएको छ के रविजीको संलग्नता छैन भनेर। अहिलेको अनुसन्धान निकायका प्रमुख आइजिपीले बोल्नु भएको छ उहाँको संलग्नता छैन भनेर। त्यो सरकारी वकिलका प्रमुख महान्यायाधिवक्ताले के भन्नुभयो भन्दाखेरि उहाँको कहीँ पनि उहाँका विरुद्धमा उजुरी छैन, अनुसन्धानबाट त्यो देखिएको छैन, उहाँलाई हामी क्लिन चिट दिन्छौँ भनेर। र प्रचण्डले भन्नुभयो नि, म हिजो सिंह थिएँ भनेर भन्नुभयो। त्यसरी नै हेर्नुहोस् है, दुर्गा प्रसाईज्यू अहिले सडकको नेता छ। त्यो दुर्गा प्रसाईले पनि के भन्दैछ भने अहिले म सिंह हुँ भनेर थुप्रै आन्दोलनका हुङ्कारहरूमा सिंहको फोटो राखे। रविजीले पनि के भन्नुभयो हेर्नुहोस् त, सरकारी वकिल कार्यालयको बरन्डाबाट भन्नुभयो नि, म बाघ हुँ बाघ, मलाई थुन्दैमा म स्याल हुन्न भनेर भन्नुभयो नि। अब यी तिनवटा सिंहहरू देशका लागि मिल्ने कि नमिल्ने?
कुन कुन सिंहको कुरा गर्नुभयो?
रविजी पनि एउटा सिंह हुन्, सडकको सिंह दुर्गा प्रसाई हुन्। मैले भनिहालेँ, यो व्यवस्थालाई स्वीकार गरेर आएको सिंह र जसको नेतृत्वमा राजासँग सम्झौता भएको थियो, प्रचण्डलाई निषेध गर्ने प्रयत्न भइराखेको छ, रविजीलाई निषेध गरेर थुनिसकेको छ। हेर्नुहोस्,
रवि लामिछानेले त म बाघ हुँ, स्याल जसरी मलाई खोरमा थुनेर बाघ स्याल हुँदैन भनेर एक किसिमको हुङ्कार पिटे। त्यसपछि सामाजिक सञ्जालमा एउटा ठुलै तरङ्ग आयो। यसलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, हामीले यसलाई मूलत के हेर्नुपर्छ भने हामी पृष्ठभूमिमा जानुपर्छ। हामीले के भनेका थियौँ भने रवि लामिछानेजीलाई यो गणतान्त्रिक संविधान राखेर वा यो सङ्घीयता राखेर न जनताको अवस्था फेर्न सकिन्छ न तपाईँहरूले डेलिभरी दिन सक्नुहुन्छ भनेर हामीले भनेका थियौँ। उहाँले मान्नु भएन। हेर्नुहोस् है, मैले भनिहालेँ नि, नागरिकताको मुद्दा भनेको मुद्दै होइन के। हेर्नुहोस्, उहाँलाई के गरियो, निर्वाचन आयोगले चुनाव लड्न दियो के। उहाँले नागरिकता त त्यही पुरानै नागरिकता पेस गर्नुभएको थियो। र हाम्रो भनाइ के छ भने यहाँ रोजगारीको अवसर नभएपछि मान्छे विदेशमा जान्छ, ग्रिन कार्ड लिन्छ, सिटिजनसिप पाए सिटिजनसिप लिन्छ होइन। तर ऊ यहाँ फर्केर आउने बित्तिकै ऊ एकपल्टको नेपाली सधैँको नेपाली हुनुपर्छ भन्ने चाहिँ हामी त्यो मूल मन्त्र लिएर हामीले अगाडि बढिराखेका छौँ। होइन भने हाम्रो देश त फिजिकरणको तर्फ बाटोमा जान्छ नि। त्यस कारण हामीले चाहिँ रविजीको नागरिकताको सवाल उठाउनुहुन्न है भनेर भनेका थियौँ, तर त्यो पार्टी अल्मलियो। हेर्नुहोस्, अदालतले निर्वाचन बदर गरिदियो। हेर्नुहोस्, लोकतन्त्र भनिन्छ अनि लाखौँ जनताले हालेको भोट चाहिँ बदर गरियो। हेर्नुहोस्, तर रविजी फेरि लड्नुभयो र फेरि गृहमन्त्रीका लागि बार्गेन गर्नुभयो। त्यो बेलामा पनि हामीले रविजीलाई के भनेका थियौँ भने तपाईँ एमाले र काङ्ग्रेससँग सँगै अगाडि नबढ्नुहोस्, त्यहाँबाट निकास निक्लन न तपाईँले जनतालाई डेलिभरी दिन सक्नुहुन्न भनेर भन्यौँ। तर उहाँका पार्टीका सबै मान्छेले एकमुख भएर हामी डेलिभरी दिन सक्छौँ भन्नुभयो। त्यो डेलिभरी पनि दिन सक्नु भएन के। कम्तीमा उहाँ गृहमन्त्री हुँदा सहकारीबाट पीडित भएकाहरूलाई 1 करोड डुबेकाहरूलाई 1 लाख दिन सुरु गरेको भए त फेरि रविले सहकारी पीडितहरूको मुद्दामा सम्बोधन गर्यो भन्ने मुद्दा त आउँथ्यो होइन। र अर्कोतर्फ के छ भन्दाखेरि रोजगारीको अवसर पाऊँ, परीक्षा दिन पाऊँ भनेर बालकुमारीमा प्रदर्शन गरिरहेका निहत्त नागरिकलाई गोलीले उडाइयो। हेर्नुहोस्, त्यस बेलाका प्रधानमन्त्रीले हत्या हो भनेर भन्नुभयो, तर त्यो फाइल सार्वजनिक गर्न सक्नु भएको छैन।
अब अहिले बाघ र स्यालको तात्पर्य के हो सर?
होइन, बाघ र स्याल त मैले भनिहालेँ, रविजी बाघै हो के, रविजी बाघै हो।
बाघै हो।
यहाँ त मैले भनिनँ, अरू त के हुन् भन्दाखेरि स्यालहरू हुन्, त्यो पनि के छ भने बुवासाका खोल ओढेका छन् के उनीहरूले।
ओहो,
उनीहरूले यो मुलुक लुट्ने, भागबन्डामा यो मुलुक चलाउने र माफिया र तस्करसँग मिलेर राति 12 बजे बैठक गरेर सरकार ढालिदिने। यो मैले भने होइन नि, यो उहाँहरूसँग सँगै हिँडेको प्रचण्डले भने हो।
होइन।
र प्रचण्डकै नेतृत्वमा 63 साल वैशाख 11 गते राजासँग दरबारमा 5 बुँदे सम्झौता भएर प्रचण्डहरू पनि मूलधारमा आएको हो। त्यसकारण हामीले के भनिराखेका छौँ भने यो गणतन्त्र भने पनि, यो सङ्घीयता भने पनि माओवादीको जनयुद्धले लिएर आएको होइन है, यो त महाराजले बक्स गरेको हो। तपाईँहरूले सम्झिनुपर्छ, तपाईँहरू इमान्दार हुनुपर्छ भनेर
तपाईँले भनेको कुरा चाहिँ यति बेला सामाजिक सञ्जालमा एउटा क्लिप भाइरल भइरहेछ। तपाईँलाई केही कुराको पछुतो छ र अध्यक्षज्यू भनेर एउटा पोडकास्टमा सोध्दै गर्दाखेरि उहाँले भन्नुभएको छ, हिजो हामीले जुन तरिकाले अगाडि बढेका थियौँ सम्झौतामा आउन हुन्थेन र आज गणतन्त्र हामीले ल्यायौँ भने पनि 50% म लगायत दलहरू 7 दल मिलेर ल्यायौँ र 50% चाहिँ पूर्व राजा ज्ञानेन्द्रले नै दिनुभयो हामीलाई भनेर प्रचण्डले भनेको क्लिप यति बेला भाइरल भइरहेछ। यसको अर्थ के हो?
हामीले भनिसक्यौँ नि। यो देशको मुद्दा बोक्ने जुन छ नि प्रचण्ड, अहिले पनि मैले भनिहालेँ नि, एउटा देशभक्त नेता रहेछन् प्रचण्ड। र जनताले के गर्यो भने यो त जनताले रोज्यो कि जनताको दबावका कारण अहिले प्रचण्डले के छ भने राजसँग मिल्न गइराखेका छन्। महाराजले पनि प्रचण्डलाई प्रधानमन्त्रीका रूपमा चाहिँ प्रस्तुत गरे होइन नि, प्रचण्ड महाराजसँग नजिक पनि होइन के, तर महाराजको एउटै के छ भन्दाखेरि देश बचाउनुपर्छ भन्ने भनाइ छ महाराजको। हेर्नु, र आजको दिनमा हामीले र लाखौँ जनताले महसुस गरेको, अनुभूत गरेको प्रचण्ड चाहिँ देशप्रति इमान्दार हुन सक्छन् है।
प्रचण्डको पनि त्यही छ आजको दिनमा।
जनयुद्धले सफलता दिलाउन सकेन, प्रचण्डलाई पनि के गरियो भन्दा एमाले काङ्ग्रेसले लगेर गाजेर त्यही माफिया र तस्करहरूको तन्त्रमा मिलायो नि त।
भनेको प्रचण्ड एमाले काङ्ग्रेसको हाइज्याकमा पर्नुभयो।
त्यही भन्नुपर्छ, अझ झुक्किनु भयो भन्नुपर्छ। जसरी अहिले रविजी झुक्किनु भयो भन्दा प्रचण्डलाई पनि झुक्काइयो। हेर्नुहोस्, प्रचण्ड भन्दा पहिला राजालाई झुक्काइयो। राजालाई के भनियो भने विघटित सांसद बिउताइदिनु पर्यो महाराज भनेर बिन्ती पत्र हालियो। हेर्नुहोस्, महाराजले बिउताइदिनु भयो। अनि महाराजले बिउताइदिएको सांसदको लोगो चाहिँ लाउने, मूलधारको राजनीतिमा आउने, गणतन्त्र पनि ल्याउने, संविधान पनि नयाँ संविधान ल्याउने र राजालाई निषेध गर्ने के कतिका धोकाबाजहरू हुन् के यिनीहरू। महाराजले बोली बक्सेन, भनी बक्सेन। तर हामीले के बुझ्नुपर्छ भने, प्रचण्डले के बुझ्नुपर्छ, रविजीले के बुझ्नुपर्छ भने यिनीहरू भनेको धोकेबाज हुन् र सत्ताका लागि, कमाइका लागि, माफिया र तस्करहरूको चङ्गुलमा परेर माफिया र तस्करहरूकै इसारामा देशको सत्ता चलाउन सक्छन् के भन्दा मैले भनिहालेँ नि, अर्थ उपार्जनका लागि उहाँहरूले जेसुकै गर्नुभयो। हेर्नुहोस् त, सर्वोच्च अदालतमा न्यायाधीश हुनुहुन्छ, ललिता निवासमा जग्गा लिनुभयो, फिर्ता गरिदिनु भयो होइन। एकजना मन्त्री नै हुनुहुन्छ उहाँ, दलको पनि ठुलो नेता हुनुहुन्छ, उहाँले पनि के भन्नुभयो भने म झुक्किएँ रे भनेर फिर्ता गरिदिनु भयो। ए बाबा, अरूले त्यो नपाउने, उहाँहरूले मात्रै त्यो पाउने।
आजको अर्को राष्ट्रिय मुद्दा के छ भने प्रधानमन्त्री केपी शर्मा ओलीज्यू यति बेला अमेरिकाको चीनको भ्रमणमा जाने तयारीमा हुनुहुन्छ र परराष्ट्र मन्त्री त्यहाँभन्दा अगाडि जाने चाजोपाजो मिलाउने भन्ने कुराहरू पनि आइरहेको छ। र सुन्नमा केसम्म आएको छ भने आजको दिनमा अब काङ्ग्रेसभित्र खटपटी सुरु भइसक्यो, प्रधानमन्त्रीज्यूसँग काङ्ग्रेस आजाद भइसक्यो, अब सरकार या सत्ता टुटाउन या फुटाउन स्वयं काङ्ग्रेस नै चाहन्छ भन्ने समूहका अवयवहरू पनि यति बेला छ्यापछ्याप्ती भइरहेका छन्। यसमा के छ तपाईँको भनाइ?
हेर्नुहोस्, काङ्ग्रेसलाई के लागेको छ भने एमाले र काङ्ग्रेस मिलेर त सत्ता कब्जा गरे, चौथो ठुलो दलका सभापतिलाई त फसाइयो नि, प्रतिशोधपूर्ण व्यवहार भनेर चौथो ठुलो दलले भनेको छ के, त्यो त्यतिकै बोलेको छैन। हेर्नुहोस्, र आम नागरिक अहिले रविका पछि लागिराखेको छ। यदि रवि सहकारी ठग हुन्थ्यो भने नि कोही पछि लाग्थेन। हामीले पनि रविले लाई प्रतिशोध भयो भनेर हामीले भन्थेनौँ। किन भन्दाखेरि अदालत त गाइडेड भयो नि, हाम्रो भनाइ थियो। हेर्नुहोस्, स्वतन्त्र रहनुपर्छ अदालत, न्यायालय सर्वोच्च न्यायालय रहनुपर्छ। तर हेर्नुहोस्, प्रधान न्यायाधीश भर्खर प्रधान न्यायाधीश बन्नु भएको छ, प्रधान न्यायाधीशले नै भन्नुभयो के लोकतन्त्र भनेको आफूले चाहेको कुरा बोल्न पाउनुपर्छ, साँचो कुरा बोल्न नपाउने जुन परिस्थिति हो त्यो अत्यन्तै खराब परिस्थिति हो भनेर
तर आज नेताले चाहेको मात्रै हुने लोकतन्त्र भयो।
हो उहाँले त्यो इङ्गित गर्नुभयो। र त्यो इङ्गित गरेको काउन्टर कसले गर्यो भन्दाखेरि फेरि मैले भनिहालेँ, गगन थापा सांसद मात्रै भए, सांसद मात्रैको लोगो लागेको भए मैले टिप्पणी गर्थिनँ, तर उनी नेपाली काङ्ग्रेसका महामन्त्री पनि हुन्। नेपाली काङ्ग्रेसका महामन्त्रीले के भन्यो भने हामीले जय नेपाल दाई भनेर हाम्रो नेपाली काङ्ग्रेसको नेता रहेका मान्छे अहिले अदालतमा छिर्नुभयो र उहाँ अहिले प्रधान न्यायाधीश बन्नुभएको छ। अब उहाँले चाहिँ के छ भन्दाखेरि साँचो कुरा बोल्न पनि नपाइने कस्तो व्यवस्था हो भनेर भन्न खोज्नुभयो, यो भन्न हुन्थेन भनेर उहाँले काउन्टर एट्याक गर्नुभयो। अब हेर्नुहोस् है, हामीले त न्यायालय स्वतन्त्र रहनुपर्छ भनेर भनिराखेका हौँ, तर हामीले टिप्पणी किन गरिराख्यौँ भन्दाखेरि अब काङ्ग्रेसका नेता जो अहिले प्रधान न्यायाधीशको कुर्सीमा हुनुहुन्छ उहाँका बारेमा छलफल निक्लनु पर्छ कि पर्दैन? अनि अदालत स्वतन्त्र हुन्छ? उहाँले भनिसक्नुभयो, हामीले जय नेपाल दाई भन्थ्यौँ, हाम्रो पार्टीको नेता हुनुहुन्थ्यो, म र उहाँ एउटै मञ्चमा बसेका थियौँ, हामी एउटै पार्टीका कार्यकर्ता थियौँ भनेर उहाँले भनिसक्नुभयो। त्यस कारण काङ्ग्रेसको महामन्त्रीले भनेको शब्द म सापाट लिएर के भन्छु भन्दाखेरि काङ्ग्रेसकै प्रधान न्यायाधीश बनाइएको छ अहिले।
कहिले काङ्ग्रेसको प्रधान न्यायाधीश, कहिले एमालेको प्रधान न्यायाधीश
कहिले एमालेको प्रधान न्यायाधीश, कहिले माओवादीको प्रधान न्यायाधीश, अनि यसरी अदालत स्वतन्त्र हुन्छ? त्यसकारण हाम्रो भनाइ के हो भने त्यो अदालत स्वतन्त्र रहोस्, त्यहाँ स्वतन्त्र व्यक्तित्वहरू, स्वतन्त्र कानुनविदहरू जाउन् र न्याय सम्पादन गरून् भन्ने हाम्रो भनाइ हो। के भन्दा त्यो अदालत स्वतन्त्र नरहँदा हामीलाई छटपटाहट भएको छ। त्यसकारण हामीले के भनिराखेका छौँ भने न्यायालय स्वतन्त्र रहनुपर्छ। म फेरि केपी ओलीको शब्द सापट दिन चाहन्छु के परमादेशको आदेशले मलाई बर्खास्त गरिदियो, अदालत कब्जा गरे प्रचण्डले भनेर उहाँले भने हो नि त, प्रधानमन्त्रीको कुर्सीमा बसेर भने हो नि। त्यसकारण हामी के चाहिराखेका हौँ भने केपी ओली र मैले बोलेको एउटा आवाज छ क्या, अदालत स्वतन्त्र भएन अहिले, गाइडेड भयो भनेर हामीले भनिराखेका छौँ। र त्यो मैले भनिराखेको छु, त्यो केपी ओली अपदस्थ गर्दा पनि मैले बोलेको थिएँ। र आज रविजीलाई प्रतिशोधपूर्ण व्यवहार जुन भएको छ सरकारबाट र संसदीय समिति बनेको छ, हेर्नुहोस्, रविजीले सहकारी ठगी गरेको त संसदीय समिति किन बनाउनु पर्थ्यो? सहकारी ठगीको अनुसन्धान त नेपाल प्रहरीले गर्छ नि त, अनि नेपाल प्रहरीका प्रमुखले नै उहाँ संलग्न हुनुहुन्न है भनेर भनेको छ। त्यो त अनुसन्धान निकायका प्रमुखले भने हो नि।
निर्दोष हुनुहुन्छ।
भन्दा त्यो बोली किन फेरियो त? भन्दा अहिलेको अनुसन्धान के छ? गाइडेड अनुसन्धान भयो, अहिले रविमाथि प्रतिशोध भयो। त्यसकारण रविलाई अहिले यो लोकप्रिय मिडियाहरू सरकारले सुनेको छ, सत्ताले सुनेको छ, यो व्यवस्थाले सुनेको छ भने रविलाई अहिले रिहा गर्नुपर्छ। मैले जति जोरदार रूपमा बोलिराखेको छु नि, त्यो रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी प्रस्तुत हुन सक्दैन र लोगो बचाउने र लोगोलाई सत्तासँग साट्ने काम गर्यो भने राजसभा अब बाँकी रहन्न। त्यसकारण म रविजीलाई के आग्रह गर्छु भने अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रविजी हो, रविजी जेलबाट आह्वान गर्नुहोस्, आन्दोलनका लागि आह्वान गर्नुहोस्। यो रवि बचाउने आन्दोलन होइन, प्रतिशोधलाई नियन्त्रण गर्ने, सरकारलाई अराजक हुनबाट रोक्ने, सरकारलाई सत्ताको दुरुपयोग गर्ने, सत्ताको शक्ति चाहिँ गलत ढङ्गले प्रयोग गरेर एउटा नागरिकलाई प्रतिशोधपूर्ण व्यवहारले फसाइराख्ने जुन कामको सुरुवात भएको छ त्यो कामलाई रोक्नका लागि, न्यायिक सर्वोच्चताका लागि पहल गर्नुहोस् रविजी भनेर हामीले आग्रह गरिराखेका छौँ। अहिले पनि उहाँ सभापति हो नि। त्यसकारण अब राजसभाका सांसदहरू होइन, लोगो लाउने फेरि भोलि मन्त्री बन्नुपर्छ, काङ्ग्रेससँगै मिलेर फेरि भोलि मन्त्री बन्नुपर्छ, एमालेसँगै मिलेर।
आज गगन थापा चाहिँ यो अहिलेको राजनैतिक माहौलमा चाहिँ किन चुपचाप देखिनुहुन्छ?
होइन, गगन थापाले त भनिसक्नुभयो त, अदालतका प्रधान न्यायाधीश हाम्रो जय नेपाल भन्ने दाइ हो भनेर भनिसक्नुभयो। अब यो व्यवस्था राख्नुहुन्छ त? अब यो संविधानले देश चलाउँछ त? अब न्यायिक सर्वोच्चतामाथि छलफल गर्ने कि नगर्ने, बहस गर्ने कि नगर्ने? किन भन्दा उहाँले भनिसक्नुभयो नेपाली काङ्ग्रेस पार्टीको कार्यकर्ता आज प्रधान न्यायाधीश छ, मैले बोलेको शब्द होइन यो। त्यसकारण प्रतिपक्षी दलहरूले अब व्यापक रूपमा दबाब दिनु पर्यो कि परेन? या प्रधान न्यायाधीशले अब खण्डन गर्नु पर्यो कि परेन? उहाँ नेपाली काङ्ग्रेसको कार्यकर्ता हो कि होइन? नेपाली काङ्ग्रेसको कार्यकर्ता सर्वोच्च अदालतको प्रधान न्यायाधीश बन्न सक्दैन। यो हाम्रो आवाज हो, देशको आवाज हो। त्यसकारण हामीले के भनिराखेका छौँ भने राजासँग जुन सम्झौता भएको छ नि 5 बुँदे दलहरूको, त्यसमा आउनुहोस् भनेर हामीले प्रचण्डलाई भनिराखेको हौँ। र अब देशका लागि, जनताका लागि र नेपालीहरूको आवाजका लागि प्रचण्ड र राजा मिल्नुपर्छ। रविजीले अब संवैधानिक राज संस्था बोक्नुपर्छ, होइन भने रविजीहरू थुप्रै, रविजीहरू थुप्रै राजसभाहरू अब सिद्धिनेछ।
जस्तो अर्कोतर्फ मैले अघि नै कुरा गरेँ कि चाइनाको प्रधानमन्त्रीको भ्रमणको जुन कुरा छ, यसले कुन किसिमको सन्देश दिन खोजिरहेछ आजको दिनमा?
हेर्नुहोस्, फेरि चाइनालाई गएर उहाँले झुक्क्याउन खोज्दै हुनुहुन्छ। अहिले त चाइना र भारत त एउटै लाइनमा आइसक्यो त। उहाँहरूको सात सिमाना विवाद के छ? बसेर छलफल गरेर टुङ्ग्याउने भनेर भनिसकिएको छ। र एसिया महादेशका दुईटा शक्तिशाली राष्ट्रहरू मिलेर अब एउटा नयाँ नीति अवलम्बन गर्ने, एसियामा विदेशी हस्तक्षेप रोकिदिने, थर्ड यो के अरे पश्चिमी मुलुकहरूको हस्तक्षेप रोकिदिने र यो एसियन जुन महाशक्ति छ, चीन र भारतको शक्ति, त्यो बरु अरू टाढाका शक्तिहरूसँग मिलेर एउटा शक्तिका रूपमा विकास गर्ने र एसियाबाट द्वन्द्व, फेरि रिपिट द्वन्द्व हुने स्थिति चाहिँ नजन्माउने भनेर उहाँहरू लागिराख्नु भएको छ, त्यो सहमति गरिराख्नु भएको छ। आज भारत र चीन चाहिँ एसियाभरिमा एउटा शान्तिको सन्देश दिनलाई एउटा मित्रवतपूर्ण व्यवहार गर्ने कुरामा सहमति जनाइराखेको छ। यहाँ नेपालका सवालमा चीन र भारतको अब फरक धारणा आउँछ जस्तो हामीलाई लाग्दैन। त्यसकारण हामी ढुक्क के छौँ भने चीन र भारतको जुन शक्ति सन्तुलन छ त्यो शक्तिले नेपालका देशभक्तहरूलाई जिताउन एउटा सद्भाव राख्नेछ, एउटा शुभेच्छा चाहिँ हामीलाई दिनेछ भनेर हामीले त्यो आशा गरिराखेका छौँ।
जस्तो हो, भारत भ्रमणमा जान खोजिरहनुभएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई त्यो किसिमले भारतले स्वागत गर्न नसक्ने अवस्था बन्यो,
होइन, भारतले त बोलाउँदै बोलाएन, इन्कार गरिदियो।
इन्कार गर्यो, त्यो अवस्था बन्यो।
किन गर्यो भन्दा उसले हेर्नुहोस् गठबन्धनको नेपाली काङ्ग्रेसका नेत्रीलाई चाहिँ रातो कार्पेट ओछ्याइदियो भनेर भनिसकेपछि मैले भनिहालेँ कम्युनिस्टहरू सक्कली रहेनन् नि त। सक्कली कम्युनिस्ट रहेको भए, सक्कली राष्ट्रवादी नेतृत्व रहेको भए आज ट्रम्पलाई विश्वले स्वागत गरेन। त्यसरी केपी ओलीको पनि स्वागत हुन्थ्यो होला। त्यसकारण हामीले केपी ओलीजीलाई आग्रह के गरिराखेका छौँ भने माफिया र तस्करहरूको चङ्गुलबाट मुक्त हुनुहोस् र राष्ट्रवादीहरूको नेतृत्व गर्नुहोस् भनेर हामीले भनिराखेका छौँ।
आज एउटा फरक प्रसङ्ग जोडौँ। तपाईँ कुनै बेलामा कम्युनिस्ट हुनुहुन्थ्यो, कम्युनिजमको विचारधारा बोकेर हिँडेको मान्छे,
हो, त्यस बेलामा हामीले के छ भने कम्युनिस्टहरू देशभक्त हुन्छन् भनेर बुझेका थियौँ त।
त्यो बुझ्नुभयो।
हो,
तर वास्तवमा तपाईँले किन छोड्नुभयो? कम्युनिस्टहरू देशभक्त होइन रहेछन् त्यसो भए?
यो मैले होइन रायनले भनिराखेको छ। आज मदन भण्डारी बाँचेको भए उहाँले पनि भन्नुहुन्थ्यो होला। र मैले त सुन्ने गरेको छु। हेर्नुहोस्, चाइनामा माओले भन्नुभयो अरे के नेपालमा कोही कम्युनिस्ट छ भने राजा महेन्द्र मात्रै कम्युनिस्ट हो भनेर भन्नुभयो अरे। जो कर्तव्यनिष्ठ छ त्यसलाई कम्युनिस्ट भन्ने हो के? देशप्रति जो वफादार छ, देशप्रति जो इमान्दार छ, नेपाल र नेपालीको पहिचान जोगाउनलाई जसले एउटा विश्वभरिमा हेर्नुहोस् त संयुक्त राष्ट्रको सदस्यता कसले दिलायो? राजा महेन्द्रको नेतृत्वले होइन। र त्यसै कारण बीपीले के गर्नुभयो, मेलमिलापको नीति लिनुभयो र बीपी लामो समय निर्वाचन बसिसकेपछि पनि उहाँले नेपाल फर्केर के भन्नुभयो भन्दाखेरि राजा बिनाको प्रजातन्त्रको दुर्घटना हुन्छ भनेर भन्नुभयो। र उहाँले के भन्नुभयो भन्दाखेरि यदि नेतृत्वले गलत काम गर्छ र त्यसलाई कार्यकर्ताले खबरदारी गर्न सकेन भने त्यो कार्यकर्ता कि विवेक शून्य हुन्छ कि दास हुन्छन् भनेर भन्नुभयो।
तर खबरदारी गर्ने कार्यकर्तालाई त कारवाही गरिन्छ।
त्यसकारण त हामीले भनिराखेका छौँ नेपाली काङ्ग्रेस त प्रजातन्त्रवादी पार्टी हो। नेपाली काङ्ग्रेसभित्रका म साथीहरूलाई, मित्रहरूलाई म सम्मान गर्छु के त्यहाँ देशभक्त जो मित्रहरू हुनुहुन्छ म उहाँहरूलाई आग्रह गर्छु विद्रोह गर्नुहोस् नेतृत्वका विरुद्धमा। हेर्नुहोस् त, के अरे हिन्दू राष्ट्रको मुद्दालाई उठाउनु भयो नि उहाँहरूले, 1075 जनाले महाधिवेशनमा प्रस्तुत गर्नुभयो, तर त्यो कोर्टको खल्तीमा राखिदिनु भयो भनेर भनेपछि नेपाली काङ्ग्रेस पार्टीभित्र प्रजातन्त्र छ त? यदि त्यहाँभित्र प्रजातन्त्र भएको भए आज गगन थापाले हेर्नुहोस्, गगन थापाले बोल्नुभयो नि, त्यस कारण यसमा व्यापक बहस हुनुपर्छ। हाम्रो सोधाइ के छ भने अब नेपाली काङ्ग्रेस र नेकपा एमाले उत्तर दिनुपर्छ, नेपाली काङ्ग्रेसको दाई प्रधान न्यायाधीश हो कि होइन? हामी गगन थापाको दाई र जय नेपाल भन्ने दाई गगन थापाको एउटै मञ्चमा बसेर नेपाली काङ्ग्रेसको कार्यकर्ता बनेको मान्छे अहिले प्रधान न्यायाधीश बनेर हामी सर्वोच्च न्यायालय सर्वोच्च रहन्छ कि रहँदैन, न्यायालयले स्पष्टतापूर्वक स्वतन्त्र रूपमा न्याय सम्पादन गर्न सक्छ कि सक्दैन, यी प्रश्नहरूको उत्तर सर्वोच्चका प्रधान न्यायाधीशले दिनुपर्छ भन्ने हामी आग्रह गर्दछौँ।
रञ्जन सरले अघि जोडिहाल्नुभयो कि कुनै बेलामा केपी शर्मा ओली र मैले बोकेको मुद्दा एउटै हो। तपाईँले अघि भन्नुभयो नि अदालत प्रभावित हुन्छ या अदालतमा पार्टीका कार्यकर्ता भर्ती हुन्छन्, त्यो केपी ओलीले पनि बोल्या, मैले पनि बोल्या भन्नुभयो।
हो,
तर स्वयं प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले कतिपय अदालतका कुराहरू अवज्ञा गर्न खोजेको जस्तो पनि देखिएको छ। यसको कारण के हो त्यसो भए?
मैले त्यही त भनिहालेँ, अब अदालत स्वतन्त्र रहेन के, स्वतन्त्र रहन दिएन। हेर्नुहोस्,
त्यसै कारण अवज्ञा गर्नुभयो उहाँले।
सबै निकायलाई भत्ताभुक। त्यस कारण यहाँ के भयो भने आफू अनुकूल अदालत प्रयोग हुँदा अदालत सर्वमान्य भयो, तर आफू अनुकूल प्रयोग नहुँदाखेरि बहस चल्यो के। त्यस कारण हामीले के भनिराखेका छौँ भने हाम्रो अदालतलाई, हाम्रो लोकतन्त्रलाई जनताका लागि र देशका लागि जिम्मेवार बनाउने कि नबनाउने, यदि हामीले यो बनाउन सकेनौँ भने यसले देशलाई दुर्घटनातर्फ डोर्याउँछ।
तर यसको लागि सैद्धान्तिक र वैचारिक बहस कहिले सुरु हुन्छ?
त्यो त बहस सुरु गरिसक्नु पर्यो। त्यसकारण हामीले नेपाल बारलाई भनिराखेका छौँ, अब नेपाल बारले घेराउ गर्नु पर्यो के। न्याय परिषदमा अस्ति त प्रधान न्यायाधीश जाने बेलाको प्रधान न्यायाधीशले नियुक्ति गर्न पाउँदैन भनेर उहाँले भन्नुभएको थियो। यदि नेपाल बार स्वतन्त्र छ भने हामी नेपाल बारलाई सोध्न चाहन्छौँ के होला नेपाल बारभित्रका थुप्रै साथीहरू नेपाली काङ्ग्रेसका हुनुहुन्छ होला, नेपाल बारभित्र रहेका थुप्रै साथीहरू नेकपा एमालेका हुनुहुन्छ होला, अझ माओवादी केन्द्रका पनि हुनुहुन्छ होला। तर म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, नेपाली काङ्ग्रेसको कार्यकर्ता, नेपाली काङ्ग्रेसको नेता प्रधान न्यायाधीश भएर अदालत स्वतन्त्र रहन सक्छ कि सक्दैन, यो कुराको वैचारिक बहस चलाउनका लागि म अहिलेको बारलाई, अहिलेको बारको नेतृत्वलाई म स्वतन्त्र नागरिक आग्रह गर्छु के यसको उत्तर दिनु पर्यो के यसले लोकतन्त्रमाथि आउने खतरालाई, संविधानमाथि आउने खतरालाई टाल्न सक्छ र? त्यसकारण यसलाई व्यापक बहस गरिनुपर्छ। किन भन्दा यो कुरा बोलिराखेको छ भन्दा देशको सबैभन्दा पुरानो पार्टीको महामन्त्रीले बोलिराखेको छ के सांसदले संसदभित्र बोलेको भए हामी बहसमा ल्याउने थिएनौँ, तर नेपाली काङ्ग्रेसको महामन्त्री, त्यो पनि युवा पुस्तालाई नेतृत्व गर्ने महामन्त्रीले बोलेको कुराहरूको उत्तर हामीले खोजी गर्नुपर्छ, त्यो कुरा हामीले बहसमा ल्याउनुपर्छ। त्यसकारण हामी गगन थापालाई पनि क्या आग्रह गर्न चाहन्छौँ भने के तपाईँले खोजेको लोकतन्त्रभित्र अदालतका प्रधान न्यायाधीशहरू नेपाली काङ्ग्रेसका दाईहरूलाई बनाउने हो त? त्यही हो त तपाईँले खोजेको? तपाईँले यदि त्यस्तै व्यवस्था सोचेको हो भने त्यसका विरुद्धमा अब नेपालीहरू लाग्नेछ।
जस्तो अर्कोतर्फबाट चाहिँ रवि लामिछानेलाई करिब तकरिबन एक महिना जति हुन थाल्यो, उहाँलाई अनुसन्धानकै क्रममा घरि कहाँ घरि कहाँ गर्दै सारिँदै उहाँलाई बयान लिने क्रम चलिरहेको छ। 2-3 पटक म्याद थप गरिसकियो। यो एउटा पाटो भयो। र अर्को पाटोबाट हेर्दै गर्दा यदि उहाँमाथि सङ्गठित अपराधको मुद्दा लाग्ने हो भने त्यसको कानुन बमोजिम 3 महिना भन्ने रहेछ होइन, 90 दिन रहेछ सङ्गठित अपराधको मुद्दामा। र त्यो बाहेक यदि रवि लामिछानेलाई लागिहाल्यो भने सङ्गठित अपराधको मुद्दा लाग्छ, तर सहकारी ऐनले चाहिँ रवि लामिछानेलाई छुँदैन भन्ने विभिन्न किसिमका वकिलहरू, अधिवक्ताहरू या न्यायप्रेमी जनताहरू, बुद्धिजीवीहरूको विश्लेषण भइरहेको छ। अब सहकारी प्रकरणमा सहकारीको ऐनले, सहकारीका दफाहरूले छोएनन् भने सङ्गठित अपराधकै कारण रवि लामिछानेलाई डामिने हो भने कि त उनलाई क्लियरली अब पूर्वपक्षको लागि थुनामा पठाउनु पर्यो, होइन भने चाहिँ उनलाई खुलुवा गर्नु पर्यो या फुकुवा गर्नु पर्यो भन्ने किसिमका कुराहरू आइरहेका छन्। यसमा तपाईँको भनाइ के छ?
हेर्नुहोस्, रविजीलाई गिरफ्तार गरेर अनुसन्धान गर्नका लागि कास्की जिल्ला अदालतका न्यायाधीशहरूलाई भनियो। 6 जना न्यायाधीशले बिदा लिए के उहाँहरू दलको कब्जामा आउन चाहनु भएन।
6 जना न्यायाधीश
6 जना न्यायाधीशले एकै दिन बिदा लिनु भएको छ कि भनेर भनिसकेपछि यो त गाइडेड अनुसन्धान हो कि। हेर्नुहोस्, अनि संसदीय समिति बनेर छानबिन अगाडि बढेको छ त सबै मुद्दामा। हामीलाई त्यो प्रश्नको पनि उत्तर चाहियो कि। हेर्नुहोस्, मैले भनिहालेँ, सहकारीमा रविजीले ठगी गरेको भने त्यो त ठगी हो नि। ठगीमा त प्रहरीले अनुसन्धान गर्न पाउँछ नि, स्वतन्त्र छ नि, त्यसलाई किन संसदीय समिति बनाउनु पर्यो? र अहिलेका देशका प्रधानमन्त्रीले बोल्नु भएको छ के रविजीको संलग्नता छैन भनेर, अहिलेको अनुसन्धान निकायका प्रमुख आइजिपीले बोल्नु भएको छ उहाँको संलग्नता छैन भनेर, र जसले मुद्दा अनुसन्धान प्रहरीले गर्छ, जसले मुद्दा पेश गर्छ, जसले ठगीको दाबी लिन्छ नि, त्यो सरकारी वकिलका प्रमुख महान्यायाधिवक्ताले के भन्नुभयो भन्दाखेरि उहाँको चाहिँ कहीँ पनि उहाँका विरुद्धमा उजुरी छैन, अनुसन्धानबाट त्यो देखिएको छैन, उहाँलाई हामी क्लिन चिट दिन्छौँ भनेर महान्यायाधिवक्ताले पनि, तत्कालीन महान्यायाधिवक्ताले भन्नुभयो।
महालेखाले,
त्यो कुन पार्टी हो हामी त्यता जान सक्दैनौँ अहिले। हेर्नुहोस्, हामीले के देख्यौँ भने महान्यायाधिवक्ताले क्लिन चिट दिएको छ र रासोपा पार्टीकै पूर्व मन्त्री शिशिर खनाल जो वर्तमान संसद पनि हुनुहुन्छ उहाँ त्यसमा बस्नु भएको छ। र त्यसमा मैले भनिहालेँ, हेर्नुहोस्, सहकारी छानबिन समितिले सहकारी ठगीमा रवि संलग्न हुनुहुन्छ भनेर कहीँ कतै बोल्नै सकेको छैन। हेर्नुहोस्, बोलेकै छैन। र अहिले बयानमा पनि हेर्नुहोस्, मिठो कुरो के छ, बयानमा पनि कम्पनीमा भएका अनियमितताका बारेमा 80वटा 90वटा प्रश्न सोधिएको छ, 45 पृष्ठको बयान दिइसक्नु भएको छ। लगियो अरे हेर्नुहोस् बुटोलमा
त्यो पनि सानो कुरा त होइन बयान दिने।
हो, र बयान दिन बुटोलमा लगियो, अहिले कम्पनी सम्बन्धी मात्रै सबै सोधिएको छ र उहाँको संलग्नता देखिएको छैन। हेर्नुहोस्, किन भन्दा हामीले पनि त सूत्र प्रयोग गरेका हुन्छ, रविजीले त त्यो कुरा त बाहिर ल्याउनुहुन्छ नि त कुनै माध्यमबाट, उहाँलाई पनि त मान्छे त भेट्न जान्छ नि, भने त्यहाँ पनि संलग्नता देखिएन। अब रविजीलाई के छ भन्दाखेरि बुटोलको बयान पुरा गरेपछि फेरि पोखरा ल्याइँदैछ। हेर्नुहोस्, ठगी, सहकारी ठगीमा छानबिन गर्ने अनि सहकारी ठगीका बारेमा चाहिँ अनुसन्धानै गर्न सकेका छैन कि, संलग्नतै देखाउन सकेका छैन। अनि यो पूर्वाग्रह भयो कि भएन, अनि यो प्रतिशोध भयो कि भएन। त्यसकारण हामीले के भनिराखेका छौँ भने यो प्रतिशोधका विरुद्धमा रासोपा लड्न सक्दैन भने हामीलाई मद्दत मागोस्, हामीले भनिराखेका छौँ।
तपाईँहरू
देशलाई मद्दत मागोस्, प्रचण्डलाई मद्दत मागोस्, श्रीपाद ज्ञानेन्द्रलाई मद्दत माग्नुपर्छ भने पनि मागोस्, रासोपा खुल्ला छ। त्यसकारण हामीले के भनिराखेका छौँ भने यो स्वतन्त्र न्यायालयको सवाल हो के, न्यायाधीशहरू स्वतन्त्र छन् कि छैनन् पहिला त्यो छलफल र बहस चलाउनु छ के। उहाँहरूले त भन्नुभएको छ हामी न्यायालयबाट चाहिँ के अरे न्याय पाउँछौँ भन्ने कुरामा आशावादी छु भनेर भन्नुभएको छ। तर गगन थापा नेपाली काङ्ग्रेसका महामन्त्रीले बोलेको जस्तै उहाँका कार्यकर्ता कोही न्यायाधीश छन् भने तिनले रविजीलाई न्याय दिन सक्छन् कि सक्दैन, यो अहम प्रश्न हो। त्यसकारण यो प्रश्नका उत्तर मैले भनिहालेँ, यो प्रश्नको उत्तर अहिले सबैभन्दा बढी रविजीले नै दिनुपर्छ। त्यसकारण हामीले रविजीलाई के भनिराखेका छौँ भने यो व्यवस्थामा तपाईँको अवस्था फेरिनेवाला छैन, यो व्यवस्थामा तपाईँले न्याय पाउने पनि कल्पना गर्नुहोस् है, धृष्टता पनि हुनसक्छ। त्यसकारण हामीले के भनिराखेका छौँ भने यो व्यवस्था फाल्ने आन्दोलनको नेतृत्व गर्नका लागि रवि तपाईँको पार्टी अगाडि बढोस्, तपाईँलाई कुनै थुनाले वा तपाईँलाई कसैले पनि प्रतिशोधपूर्ण व्यवहार गर्न सक्दैन।
तपाईँ देश जिताउने अभियानमा लाग्नुभयो भने एक दिन तपाईँलाई नेपाली जनताले जिताउनेछन् र तपाईँ यो देशको प्रधानमन्त्री बन्ने अवसर आउन सक्छ। त्यो अवसरका उपयोग गर्नका लागि, अमर राजनीति गर्नका लागि म रविजीलाई पनि आग्रह गर्छु, म प्रचण्डलाई पनि आग्रह गर्छु, म केपी ओलीलाई फेरि एकपल्ट, उहाँ हिजोको दिनमा एउटा राष्ट्रवादी नेता हो, एउटा राष्ट्रवादी धारको नेता हो के आज कुन माफियाहरूको, कुन तस्करहरूको चङ्गुलमा पर्नु भएको छ, कुन घेराभित्र उहाँ पर्नु भएको छ के, त्यो घेरा तोड्नका लागि म आग्रह गर्छु।
जस्तो यो एउटा प्रसङ्ग भयो। अर्को प्रसङ्ग प्रचण्डको जोड्दाखेरि हिजो अस्ति मात्रै कता बोलेको सुनियो, देखियो, उहाँले के भन्नुभयो भने हामी त जनयुद्ध लड्ने बेलामा सिंह नै थियौँ, हामी सिंह नै हो त्यति बेला, तर हामी यसरी घुलमिल हुन पुगेका छौँ कि भेडाको बथानमा घुलमिल हुन पुगेछौँ र भ्या भ्या गर्न थालेछौँ हामीले, त्यो हामीले पनि थाहा पाएनौँ। तर आज जसरी काङ्ग्रेस एमाले एक ठाउँमा आएर हाम्रो कित्ता काट गरेर हामीलाई बाहिर फालिदियो, त्यस पछाडि वास्तवमै सपनाबाट बिउजे जस्तो भयो। हामी ओहो, हामी त सिंह पो रहे हो, हामीले त यो बाटो भुलेका रहेछौँ, हामी त हुङ्कार्नु पो पर्ने, हामीले भ्या भ्या गर्ने त होइन। अब चाहिँ हामी त्यो तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ। यदि भएन भने हामी जुनसुकै कदम लिन पनि पछाडि हट्नु हुँदैन, किनकि जनताले पनि बुझिसकेको अवस्था छ भनेर प्रचण्डले भन्नुभएको छ। यो सिंह र भेडाको कथा, उता रवि लामिछानेको बाघ र स्यालको कथा, यसको यिनका तात्पर्य के हो रञ्जन सर?
हेर्नुहोस्, यहाँ बडा मिठो छ। हेर्नुहोस्, प्रचण्डले पनि सहकार्य गर्नुभएको थियो, प्रचण्डले पनि जनयुद्ध भन्नुभयो र प्रचण्ड पनि वामपन्थी धारका योद्धा हुन्। मैले भनिहालेँ त्यो जनयुद्धले के प्राप्ति गर्यो गरेन, तर त्यो जनयुद्धको महानायकका सवालमा म प्रचण्डलाई र प्रचण्डले देश बोक्ने जुन सवाल छ नि त्यहाँसम्म प्रचण्डलाई म आज पनि सलाम गर्छु के। र प्रचण्डले भन्नुभयो नि, म हिजो सिंह थिएँ भनेर भन्नुभयो, तर उहाँलाई के गर्यो भने एउटा ट्याङ्कुलाइजरको चाहिँ नि इन्जेक्सन दियो के। हेर्नुहोस्, त्यसपछि उहाँ लट्ठिनु भयो र उहाँ भेडा जस्तो पछाडि लाग्नुभयो। उहाँले बोलेको कुरा हो, मैले उहाँलाई भेडा भन्न सक्दिनँ, तर उहाँले आफै बोलेको कुरा हो।
उहाँले बोलेको, उहाँले आफै बोलेको।
त्यसरी नै हेर्नुहोस् है, दुर्गा प्रसाईज्यू अहिले सडकको नेता छ। दुर्गा प्रसाईसँग अहिले सत्ता हल्लिएको छ, सत्ता डराएको छ। दुर्गा प्रसाईलाई माइती घरमा निषेध गरेर पर बल्खुतिर प्रदर्शन गर भनेर भने त्यो दुर्गा प्रसाईले पनि के भन्दैछ भने अहिले म सिंह हुँ भनेर उसका पनि थुप्रै आन्दोलनका हुङ्कारहरूमा सिंहको फोटो राखिएको छ, बिचमा दुर्गा प्रसाई छ। त्यसरी नै हेर्नुहोस्, रविजीले पनि के भन्नुभयो हेर्नुहोस् त, सरकारी वकिल कार्यालयको बरन्डाबाट भन्नुभयो नि, म बाघ हुँ बाघ, मलाई थुन्दैमा म स्याल हुन्न भनेर भन्नुभयो नि। आज हेर्नुहोस् त संजोग, अब यी तिनवटा सिंहहरू देशका लागि मिल्ने कि नमिल्ने?
कुन कुन सिंहको कुरा गर्नुभयो?
रविजी पनि एउटा सिंह हुन्, सडकको सिंह दुर्गा प्रसाई हुन्, र मैले भनिहालेँ यो व्यवस्थालाई स्वीकार गरेर आएको सिंह र जसको नेतृत्वमा राजासँग सम्झौता भएको थियो। मैले भनिनँ युद्ध जितिएको होइन, जनआन्दोलन सफल भएको होइन, सम्झौता भएको हो र त्यो सम्झौताले यो गणतन्त्र दिएको हो। हेर्नुहोस्, त्यो पनि कसरी दियो भन्दा मैले भनिनँ सम्झौता त राजासँग गरियो, तर राजालाई धोका गरियो, राजालाई निषेध गरियो, त्यसपछि प्रचण्डलाई निषेध गर्ने प्रयत्न भइराखेको छ, रविजीलाई निषेध गरेर थुनिसकेको छ। हेर्नुहोस्, त्यसकारण हामीले के भनिराखेका छौँ भने यसको विरुद्धको विद्रोहमा दुर्गा प्रसाईजी पनि एमाले र माओवादी छोडेकै मान्छे हो।
हो
रविजी यही व्यवस्थामा जनताको अवस्था परिवर्तन गर्छु भनेर जानुभएको, उहाँले पनि आफूलाई सिंह भनिराख्नु भएको छ। प्रचण्डजी त सहकार्य गर्दा गर्दै के भन्नुभयो भने मलाई झन्डै भेडा बनाएछन्, म त सिंह हो नि भनेर भन्नु। त्यस कारण यो तिनवटा सिंहहरू अब देशका लागि मिल्ने कि नमिल्ने, र यो तिनवटा सिंहभन्दा पनि माथि अर्को सिंह छ जो देशको राजा थियो, त्यो भनेको श्री 5 ज्ञानेन्द्र। त्यस कारण श्री 5 ज्ञानेन्द्रको अगुवाईमा के यी तिनवटा मान्छे आएर देशको नेतृत्व गरेर देशको यो अहिले रहेको यो व्यथिति, अहिले रहेको यो चाहिँ नि भ्रष्टाचारी सरकार, भ्रष्टाचारी सत्ता, यसलाई फाल्नका लागि हामी स्वतन्त्र नागरिकहरू आग्रह गरिराखेका छौँ। होइन भने हाम्रो देश डिलमा पुगेको छ। हेर्नुहोस्, अर्थतन्त्र तहस नहस भएको छ। अदालतमा कहिले चाहिँ नि काङ्ग्रेसका दाइ आउनुहुन्छ, कहिले एमालेका दाईहरू आउनुहुन्छ, अनि त्यसले न्याय गर्छ भन्ने जनतामा विश्वास हराएको छ कि।
भनेको यो देश बिगारेको,
त्यसकारण त्यो विश्वास चाहिँ स्थापित गर्नका लागि अदालतको नेतृत्वले, अदालतमा अझै पनि बचेकोचेका केही न्यायाधीशहरू छन् जो स्वतन्त्र न्यायका लागि, न्यायालयको स्थापनाका लागि लडौँ भनेर हामी शुभकामना पनि दिन चाहन्छौँ।
भनेको आज देश बिगारेको दाई, भाउजू, बा, आमा।
सबै कब्जा भयो, सत्ता कब्जा भयो, त्यो पनि गलत ढङ्गबाट भयो। हेर्नु, संविधान त सत्ता कब्जा हुँदैन। हेर्नु, संविधानमा के लेखिएको छ भने कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका स्वतन्त्र रहन्छन् एक आपसमा, र न्यायालय स्वतन्त्र न्यायालय रहन्छ, सर्वोच्च रहन्छ के त्यो।
तर संविधानमा त तपाईँले भने जस्तो संविधानकै कुरा अक्षरत पालना गर्ने हो भने त पहिलो दल सरकारमा भए दोस्रो दल प्रतिपक्षमा हुनुपर्ने, दोस्रो सरकारमा भए पहिलो प्रतिपक्षमा हुने, यो त संविधानमै छ होला।
होइन, यो त अब यो अहिलेको लोकतन्त्र र उहाँहरूको परिभाषा अनुसार चलिरहेको सत्ताका विरुद्धमा भ्रष्टाचारका मुद्दाहरू लाग्ने भयो। हेर्नुहोस्, लोकतन्त्र ढल्ने भयो। त्यसकारण उहाँहरूले संविधान संशोधनको नाम लिएर सत्तामा आउनुभयो के, सत्ता कब्जा गर्न आउनुभयो। हेर्नुहोस्,
ए भनेको यो सत्ता कब्जा नभएको भए ठुला ठुला भ्रष्टाचारीहरू यति बेला
त्यो फाइल त खुल्थ्यो नि, प्रचण्डको सरकार रविजीको सरकार भएको भए त खुल्थ्यो नि त फाइल, कारवाही हुन सक्थ्यो सक्थेन, जेल पर्थ्यो पर्थेन भ्रष्टाचारी होस् साँच्चीकै सुनपानीले छोख्याउने मात्रै काम हुन्थ्यो कि, त्यो त हेर्न बाँकी थियो नि त, देख्थे नि।
जनताले अनुहार त देख्थे।
तर के भने त्यसलाई सुरुवात नै गर्न दिएन र संविधान संशोधनको खोल ओढेर एमाले र काङ्ग्रेस मिल्यो के। र आज हेर्नुहोस् है, 4 महिना भइसक्यो संविधान संशोधनको कहाँ कहाँ त्यो एजेन्डा सम्बोधन भएको छ, कहाँ छलफलमा आएको छ। बरु हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा बहस चल्यो हेर्नुहोस्, र 1075 जनाले नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर लिखित रूपमा सही गरेर अध्यक्षलाई बुझाउनु भयो, तर त्यो बहस कहीँ पनि चल्दैन। र आज फेरि नेपाली काङ्ग्रेसको महामन्त्रीले के भन्दैछ भने त्यो सर्वोच्चको प्रधान न्यायाधीश त हाम्रो पार्टीको दाइ हो भनेर भनिराखेको छ के। त्यस कारण यसमा अब अहम बहस मैले भनिहालेँ, नेपाल बार यदि स्वतन्त्र छ, साँच्चै वैचारिक त्यसले चाहिँ र न्यायको लागि लड्ने त्यो संस्था हो भने त्यसले यसलाई छलफल चलाओस्, नेतृत्व लियोस् भनेर हामी आग्रह गरिराखेका छौँ।
जस्तो अब यो मङ्सिर महिना छ, मङ्सिर महिना नजिकै आएको छ, मङ्सिरमा विभिन्न किसिमका युवाहरूको आन्दोलन छ, अर्कोतर्फ दुर्गा प्रसाईको आन्दोलन छ, भएन भनेर सहकारी पीडितहरूको जुन सहकारी पीडित महासङ्घ समथिङ के छ, यसले देशैभरिबाट 5 गते हजारौँ लाखौँ जनतालाई सडकमा उतारेर आन्दोलन गर्छौँ भनिरहेको अवस्था छ। एकतर्फ प्रचण्डले अब म सिंह भइसकेँ भनेको अवस्था छ। अब आन्दोलन भयो भने कुन स्थिति पैदा हुन्छ भन्ने आमूल प्रश्न छ सर।
एउटा ठुलो द्वन्द्व हुन्छ, एउटा ठुलो विद्रोह हुन्छ र बङ्गलादेशको भन्दा चर्को हुन्छ। हेर्नुहोस्, यहाँ नेताहरूले भाग्ने समय पाउँदैनन् कि। त्यसकारण हामी नेता र नेतृत्वलाई हामीले आग्रह गरिराखेका छौँ, तपाईँहरू जीवनको उत्तरार्धमा हुनुहुन्छ, देशलाई एउटा राष्ट्रिय सहमतिमा लानुहोस्, सच्चिनुहोस्, सच्याउनुहोस् के। हेर्नुहोस् त, संविधानमा शिक्षा र स्वास्थ्य निःशुल्क भनेको छ, तर शिक्षा र स्वास्थ्य निःशुल्क छ, समृद्धि र विकासको डङ्का पिटिएको छ के, समृद्धि र विकास भएको छ, जताततै लथालिङ्ग बेथिति छ कि छैन के। र आज सरकार जोगाउनका लागि नेपाली काङ्ग्रेस र नेकपा एमालेको प्रदेशसम्म संयन्त्र बन्न थाल्यो। हेर्नुहोस्, त्यो भने खतरा त उहाँहरूले पनि महसुस गर्नुभएको छ। र छिमेकी भारतलाई गुहारियो, हेर्नुहोस्, भारतले हाम्रो प्रधानमन्त्रीलाई बोलाएन, परराष्ट्र मन्त्रीलाई रातो कार्पेट ओछ्याएर बोलाइसक्यो हेर्नुहोस्। र त्यसलाई सन्तुलन गर्नका लागि, त्यसलाई रोक्नका लागि केपी ओलीजी अब चाइना जाँदै हुनुहुन्छ।
जस्तो
मैले भने देशप्रतिका नेपाली जनताप्रति उहाँहरूलाई विश्वास भएन के, नेपाली जनता त विद्रोहमा ओर्लिन लाग्यो, ल हामीलाई बचाइदिनुहोस् भनेर त्राहिमाम भएर चीनसँग सहयोगको याचना गर्नका लागि उहाँहरू जानुभएको छ। र त्यसका लागि के छ भने चौथो ठुलो दलको सभापतिलाई प्रतिशोधपूर्ण व्यवहार गरेर जेलभित्र हाल्नु भएको छ। अनि यो सरकारले न्याय गर्छ, यो सरकारले लोकतन्त्रको रक्षा गर्छ। त्यस कारण यसका विरुद्धमा लाग्नका लागि मैले भनिरहेँ, सबैभन्दा ठुलो खबरदारी राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्छ। अब मैले भनिहालेँ, त्यो लोगोको मर्यादा राख्ने कि नराख्ने, जनताको मतको मर्यादा राख्ने कि नराख्ने, अनि आफ्नो पार्टीप्रति इमान्दार बन्ने कि नबन्ने, अनि आफ्नो पार्टीका सभापति रविका नाममा राजसभाले 20 सिट 21 सिट लिएर आएको होइन, त्यो गुण तिर्ने कि नतिर्ने के? अझै लोगो लाएर अब रवि गइगयो भने स्वर्णीलाई बनाउला, डोलराजलाई सभापति बनाउला या म बनाउला भनेर त्यहाँको सांसदले सपना देख्छ भने त्यो सपना नदेखे हुन्छ। 84सम्म यो पार्टीलाई जम्मै च्यातेर टुक्रा टुक्रा पारिदिन्छ, हेर्नुहोस्, त्यो काम हुन्छ। त्यस कारण हामीले आग्रह गरिरहेका हौँ, यतिका 84सम्म पुग्दै पुग्दैन यो।
ए रवि भएनन् भने पार्टीको अस्तित्व राजसभा सिद्धि हो।
त्यस कारण हामी सबैभन्दा बढी गम्भीर हुनका लागि राजसभा प्रचण्ड र सडकको नेतृत्व दुर्गा प्रसाईलाई हामीले आग्रह गरिराखेका हो। हामीले यो मुलुकको राजा हेर्नुहोस्, थुप्रैले पूर्व राजा भन्ने गर्छन्, हामीले राजा पूर्व हुँदैन भनेर भन्ने गरेका छौँ। र अब राजालाई यो राजनीतिको अगुवाई गर्न, यसमा एउटा डाइनामिक परिवर्तनका लागि पहल गर्नलाई हामी महाराजधिराजलाई पनि विनम्रतापूर्वक तपाईँको यो लोकप्रिय मिडिया मार्फत आग्रह गर्दैछौँ। हामीलाई लाग्छ यी हाम्रा आवाजहरू श्री 5 महाराजधिराजसम्म पुग्नेछन्।
हस्त रञ्जन सर, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
धन्यवाद।